आज दार्जीलिङ नगरपालिका वाटर वर्कर्स डिपार्टमेन्टका एमआई श्री शरण छेत्री, गणेश प्रधान साथै विभागीय अधिकारीहरूले जोरबङ्लो 64 लाइन क्षेत्रको भ्रमण गरेका छन्। विशेष उक्त क्षेत्रमा क्षेत्रवासीलाई पीएचईद्वारा पिउने पानी सप्लाई गर्दै आइरहेको छ। तथापि सप्लाईको पाइपहरूमा केही समस्या आएको हुँदा पीएचई विभागद्वारा नै उक्त मर्मतीको काम भइरहेको एमआई शरण छेत्रीले बताएका छन्। जनसाधारणलाई दिनहुँ 40-45 मिनट पानी सप्लाई भइरहेको थियो, तर पाइपको मर्मतीको काम भइरहेको हुनाले र यस काम पूरा हुन लगभग एक सप्ताह लाग्ने भएकोले एक सप्ताहको निम्ति जनसाधारणलाई 30-35 मिनट मात्र पानी सप्लाई गरिनेछ भनी एमआई श्री छेत्रीले थप जानकारी दिएका छन्।
यसलाई चाहिँ पुरै निकालिदिन्छु यो चाहिँ।
यही दुइटा चाहिँ रुपेन भाइ, यही दुइटा चाहिँ एउटा सेन्ट पल्स र उयो हो।
हो, सुन्नुहोस् न, यसलाई चाहिँ यसरी निकाल्यो, यहाँबाट चाहिँ यसलाई चाहिँ अब अफ गरेर लान्छ।
अफ गरेर भिटाइ गरेर।
यो चाहिँ बनाउँदैछ त।
होइन, यो चाहिँ कुन कहाँ गयो बाहिर?
के चाहिँ? यहीँनिर बाहिरनिर। यसलाई पनि निकालिदिनु त बाहिर। यहीँसम्म त जान्छ तपाईँको।
यो ड्रम चाहिँ निस्किन्छ अब?
ड्रम चाहिँ निकालिदिनु।
निकाल्ने बिजनेसको कारणले त्यो भन्छ नि।
प्रेसर मेन त यही भयो नि त।
प्रेसर आएर त्यहीँ ठोकिँदो रहेछ नि त।
प्रेसरले।
नमस्ते, म शरण कुमार छेत्री, एमआइसी वाटर वर्क्स डिपार्टमेन्ट। यहाँ हुनुहुन्छ एई साहब हाम्रो सुनिल तामाङज्यू, मेरो साथमा हुनुहुन्छ यहाँ के भन्छ गणेश प्रधानज्यू, एमआइसी वाटर वर्क्स। र म अहिले तपाईँहरूले मिडिया मार्फत तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीलाई चाहिँ पिएचईले 10 ट्रिप गरेर डेलीको पानी हामीलाई रकबिल ट्याङ्की र सेन्ट पल्स ट्याङ्कीमा सप्लाई गर्नु हुँदै थियो। र चाहिँ फिलहाल चाहिँ यो हामी अहिले जोरबङ्गलामा छौँ र जोरबङ्गलाको 64 लाइन भन्ने ठाउँको अलिकति माथि आउँदाखेरि चाहिँ जुन चाहिँ यो तलको पाइप छ, सप्लाईको पाइप, त्यो सप्लाईको पाइप चाहिँ ड्यामेज भएको कारणले गर्दाखेरि त्यसको चाहिँ मर्मत गर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि पिएचईद्वारा नै यो मर्मत कार्य चाहिँ भइरहेको छ। र त्यसलाई चाहिँ अलिकति समय लाग्नेको कारणले गर्दाखेरि तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छौँ भने फिलहाल चाहिँ हामीसँग सफिसियन्ट पानी छैन र सबै जग्गा सफिसियन्ट पानी अब जस्तो 45 मिनट दिँदै थियौँ भनेदेखिलाई त्यसलाई अलिकति ड्युरेसन घटाएर हामीले माथि लेकबाट नै अहिले फिलहाल चाहिँ त्यसरी चलाउँदैछौँ। र केही दिनसम्म जस्तो कि त यो तपाईँहरूको कति दिन जस्तो लाग्छ भन्नुभयो?
7 दिन। 7 दिन।
7 दिन भनौँ न, 7-8 दिन अझै लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई समस्या पर्न गइरहेको होला पानीको। र त्यति सफिसियन्ट चाहिँ पानी हाल चाहिँ हामी सप्लाई गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ हामी क्षमा चाहन्छौँ र तपाईँहरू सबैले केही दिनको लागि चाहिँ धैर्य धारण गरेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।